नमस्कार दर्शक, कालचिनी प्रखण्डको हेमन्तेनगञ्ज क्षेत्रमा रहेको दुर्गमल्ला चोकमा 81औ बलिदान दिवस पालन गरेका छन्। भारतीय गोर्खा परिसङ्घको दिशानिर्देशमा यो बलिदान दिवस शहीद मेजर दुर्गा मल्ल शालिग निर्माण संरक्षण समितिद्वारा आयोजन गरिएको हो। आजको यो कार्यक्रममा शहीद मेजर दुर्गा मल्लको मूर्ति समक्ष झन्डा फहराएका छन् एवं उपस्थित रहेको गण्यमान्य व्यक्तिहरूद्वारा शहीदको सम्झनामा गीत गाउँदै एवं मौन धारण गर्दै उहाँको बलिदानले गोर्खेहरूको इतिहासमा नाम कोरेकोमा कृतज्ञता प्रदान गरेको देख्नमा पाइयो। आजको यस कार्यक्रममा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए अलिपुरद्वार जिल्ला तथा सेसन जज विभूति खेसङ। उहाँको हातबाट दुईजना समाजसेवी पवन यल्मु र उत्तम थापालाई सम्वर्धना पत्र प्रदान गरेको देख्नमा पाइयो। दर्शकबिन, आज उपस्थित रहेको सबै अतिथिहरूलाई खदामाला गरेर स्वागत गरेको देख्नमा पाइयो एवं ढिलो छिटो यस कार्यक्रममा आउँदै सम्मिलित भएका महानुभावहरूद्वारा शहीद मेजर दुर्गा मल्लको प्रतिमामा फुल अर्पण गर्दै गरेको देख्नमा पाइयो एवं आज उपस्थित रहेको सबै अतिथिहरूद्वारा पालो पिलो गर्दै उपस्थित रहेका महानुभावहरूलाई सम्बोधित गरेको देख्नमा पाइयो। आजको यस कार्यक्रममा असीम पाखरिङ, विधायक विशाल लामा, जिल्ला परिषद सभापति सिंहदा साइबो, समाजसेवी पासाङ लामा लगायत अन्य गण्यमान्य व्यक्तिहरू अतिथिको रूपमा उपस्थित रहेका थिए। आजको यस कार्यक्रमको सञ्चालन कमिटीका सदस्य कैलाश छेत्रीज्यूसँग कुरा गर्दा उहाँले राखेको जानकारी यस प्रकार छ।
सर, आज जुन चाहिँ 81वा है स्थापना दिवस पालन गर्नुहुँदैछ, यस विषयमा जानकारी राख्नुहोस् न।
हाम्रो विनोद मोक्तानजी आउनु भएको छ है, र हाम्रो सागर दाजु आउनु भएको छ, आत्मदेवी हुनुहुन्छ, धनबहादुर राईजी आउनु भएको छ, कृष्ण लाई मैले अघि नै भने उहाँको त्यहाँ छ होइन, बस्नुभइराखेको छ।
आज 21वां दुर्गा मल्लको तिथि हामीले मनाइरहेको छु, बलिदान दिवस। प्रत्येक वर्ष हामीले यो 25 अगस्तको दिन हामीले तिथि मनाउँछौँ र आज हामीले प्रत्येक वर्षको जसरी नै योपालि पनि मनाइरहेको छु र हाम्रो बिच जति अतिथिगणहरू आउनु भएको छ सबै उपस्थित हुनुहुन्छ, प्रोग्राम चलिरहेको छ र हाम्रो बिचमा विभूति खेसङ अतिथि चिफ गेस्ट हिसाबमा उसलाई बोलाएको थियो हामीले, उहाँ आउनु भएको थियो।
रामचन्द्र पनि आउनु भएको छ र सबै हाम्रो डिस्कोबाट किशोर भगवान्जी आउनु भएको छ। सबैलाई म आसनतिर स्वागत गर्दछु। र साथसाथै आजको यस सभालाई म के भन्न चाहन्छु, यसलाई अझै माथि तहसम्म पुर्याउनुको लागि हामीलाई सहযোगिता गर्नुहुने हाम्रा न्युज मिडियाका हाम्रा के अरे मिडियाहरू एनबिपी न्युजबाट आउनुभएको छ।
उहाँले आफ्नो दुई शब्द राखेर हामीलाई अलिकति समय दियो किने उहाँ जानुभयो र यो प्रोग्राम हाम्रो 2 बजीसम्म चल्छ र यो प्रोग्राममा हाम्रो विशेष गरेर जति अतिथि आउनु भएको छ उहाँहरूलाई सम्वर्धना र हामीले यो बिचमा दुईजनालाई धन्यवाद पात्र पनि हामीले दिए।
त्यसरी नै सञ्जय साहनी जयगाउँ समयबाट आउनुभएको छ। दुर्गा चालिम राईबाट माथिकुरी मिडियाबाट आउनुभएको छ।
एउटा दिए हाम्रो यो स्ट्याचुको जो रेजिस्ट्रेसन गरिदिनु भएको पवन कुमार हेल्मु, उहाँलाई एउटा हामीले धन्यवाद पात्र र एउटा हामीले उत्तम थापा दलसिंहपाडा, उसले आफ्नो समय आफ्नो पैसा खर्च गरेर पुरा यङ जेनेरेसनलाई फुटबलप्रति उनले आकर्षित गरेर एउटा समाजको प्रति राम्रो कार्यमा नशाबाट मुक्त हटाएर एउटा गेमपट्टि लाने कारणले उहाँलाई पनि हामीले एउटा धन्यवाद पात्र हामीले दिए र यो प्रोग्राम हाम्रो चलिरहेको छ।
सुसेन कामी जयगाउँ टिभीबाट आउनुभएको छ। रङदन लामा एसडिएन न्युजबाट आउनुभएको छ। किरण उपाध्यायजी उहाँ पनि आफ्नो मिडिया चलाउनुहुन्छ र विक्रम छेत्री जयगाउँ भोइस न्युजबाट आउनुभएको छ। यहाँहरू अझ नै हाम्रो यस माथि तहसम्म पुर्याइदिने र यहाँको रक्षा आउनुभएको छ। यहाँलाई म आन्तरिक हृदयबाट धन्यवाद चाहन्छु। र यस सभालाई चाहिँ हाम्रो जिल्ला
सर, आजको उपलक्ष्यमा समाज जातिलाई के मेसेज दिनुहुन्छ त?
आजको समाज र जातिलाई यही मेसेज दिन्छु, जति पनि जाति हामी यहाँ सबै जाति नर्थ बेङ्गलमा हामी डुवर्समा बस्छौँ र भारतभरि बसेको गोर्खालाई यति नै मेसेज दिन्छु, हामीले हाम्रो देशको संविधानको हिसाबमा जो कार्य हुन्छ त्यसको बाहिर काम नगरौँ, जो संविधानमा छ त्यो संविधानको हिसाबमा हामी हिँडौँ र हाम्रो आउने पिँढीलाई पढालेखा गराएर एउटा राम्रो जग्गामा लैजाऊँ, आइएएस आइपिएस बिजनेसम्यान बनाऊँ, कुनै कुनै बिजनेसमा हामी हाल्छौँ ताकि आउने दिन हाम्रो भविष्यमा हाम्रो गोर्खे सन्तानहरूको पनि भविष्य उज्जवल होस्।
सभाधिपति स्टिल हैदर साइबोजीलाई यहाँ आउनुभएको छ। उहाँलाई हामी एकदमै आन्तरिक हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ, स्वागत चाहन्छौँ। र उहाँलाई दुई शब्द दिनु अघि म यस हाम्रो शालिग परिसरका भूमिदाता दिलीप छेत्री, स्वर्गीय दिलीप छेत्री र उहाँको श्रीमती हुनुहुन्छ कमला छेत्रीजी, उहाँलाई पनि र उहाँको भातृ हुनुहुन्छ प्रकाश छेत्रीजी, उहाँलाई पनि यहाँ आएर आसन गरिदिनको निवेदन गर्दछु।
शहीद दुर्गा मल्लज्यूको है बलिदानले हामीलाई कतिको फाइदा भयो त भन्नु, कतिको उयो भयो त हामीलाई?
उहाँलाई पनि दुई शब्द बोल्ने हामी अवसर दिनेछौँ।
आज शहीद दुर्गा मल्ल 1944मा उहाँलाई समाउनु भएको थियो, 1925 अगस्तको दिनमा उहाँलाई फाँसी दिनुभएको थियो ब्रिटिस आर्मीले र ऊ एउटा भारतको सेनानी मेजर दुर्गा मल्ल हुनुहुन्थ्यो र आज उसको यहाँ हामीले पुण्यतिथि मनाउँदाखेरि हामीलाई यति गर्व महसुस हुन्छ, जो हाम्रो एकजना सन्तान, वीर सन्तानले जो हाम्रो देशको प्रति खुन बगायो र उसले आफ्नो बलिदान दियो र हामीलाई सर यति उच्च लाग्छ, यो दिनको लागि हमेसा इन्तजार गर्छु, यो दिन कहिले आउँछ भनेर।
र यसपछि नै हामी हाम्रो जुन चाहिँ वक्तव्यको क्रमहरू छ कन्टिन्यू हामी गर्नेछौँ। र अहिले हाम्रो यो विशिष्ट अतिथि स्टिलका स्वयम्भूलाई दुई शब्द राखिदिने म निवेदन गर्दछु।
सर, आज अर्गनाइजिङ कमिटीको कसले अर्गनाइज गर्नुभयो है?
উপস্থিত সকলকে আমার অনেক অনেক নমস্কার, শুভেচ্ছা, অভিনন্দন।
आज अर्गनाइज कमिटीको हामी 8जना छु, त्यसमा म एकजना अध्यक्ष हो।
আজকে আমরা এখানে আজকে উপস্থিত হয়েছি শহীদ দুর্গা মল্লাজির বলিদান
यो जुन चाहिँ स्ट्याचु मूर्ति भनौँ न हामीले देख्दैछौँ, कहिले इस्टाब्लिस गर्यो?
यो भएको 2010मा,
দিবসে। উনাকে আমার আন্তরিক শ্রদ্ধাঞ্জলি জ্ঞাপন করি।
सर, यसले हाम्रो जातिलाई केही पहिचान दिँदैछ कि छैन?
यो हाम्रो 2004मा थियो पार्लियामेन्टमा गरेको त्यसको बादमा भारतभरिमा सबभन्दा सेकेन्ड पार्लियामेन्टको बादमा 2010मा हाम्रो यहाँनिर स्थापना भएको यो स्ट्याचु।
স্বাধীনতা আমরা লাভ করেছি, এর পিছনে বহু আত্মবলিদান,
বাইরে আছে, যেগুলোকে আমাদেরকে কিন্তু তুলে
हजुरको परिचय सर?
मेरो नाम कैलाश छेत्री, म यो कमिटीको अध्यक्ष हुँ।
আজকে।